हजुर, म माटोमा हाल्छु।
भोट केमा हाल्नुहुन्छ?
यो अति नै असल र अति नै राम्रो छ।
होइन, मलाई त्यस्तो लाग्दैन। उहाँ चाहिँ एकदमै सोसल वर्कर जस्तो लाग्छ, जो चाहिँ प्र्याक्टिकल लाइफमा भएर होइन, सँगसँगै होइन सबै जनताहरूसँग लागि पर्नुहुन्छ, देशको लागि केही गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो त्यति भेट भएको छैन, तर पनि जुन उहाँको एउटा यो अभियान छ, एउटा जुन किसिमको एउटा यो एउटा भिजन छ नि, यो साँच्ची नै आज यो देशको लागि आवश्यक छ।
हर्क साम्पाङलाई चिन्छौ तिमी? कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Hello, नमस्ते। ल हेर्नुहोस् है, हाम्रो श्रमदाता टोली। तपाईँ जेन्जी हो? तपाईँको नाम के हो भन्नु त?
मेरो नाम निनाम्मा राई। हजुर, एकदमै ठिक।
जेन्जीहरू आज यहाँ श्रमदानमा हुनुहुन्छ है?
हजुर,
कसले बोलाएर तपाईँहरू आउनु भन्नु त?
हामी पनि केही यो श्रमदानमा केही हामी कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने तरिकाले हामी आफू।
How was your feeling today?
I am feeling very good to do and something होइन, something for the nation.
Harka साम्पाङलाई चिन्नुहुन्छ?
हजुर, एकदमै चिन्छु।
कस्तो लाग्छ? कस्तो लाग्छ?
मलाई त एकदमै ठिक लाग्छ।
ठिक लाग्छ?
हजुर।
तर हर्क साम्पाङले मान्छेहरूलाई चाहिँ यसरी जबरजस्ती काम गर्न लगाउँछ, भारी बोक्न लगाउँछ, ढुङ्गा माटो सँग खेल्न लगाउँछ भन्छ नि, के हो?
होइन, मलाई त्यस्तो लाग्दैन। उहाँ चाहिँ एकदमै सोसल वर्कर जस्तो लाग्छ, जो चाहिँ प्र्याक्टिकल लाइफमा भएर होइन, सँगसँगै होइन सबै जनताहरूसँग लागि पर्नुहुन्छ, देशको लागि केही गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो यहाँनिर यो काम गरिरहेका मान्छेहरूको भिड देख्दै गर्दाखेरि नि, यहाँ जति पनि यहाँनिर हुनुहुन्छ होइन, काम गरिरहनु भएको छ, कस्तो हुनु अलिक यो कस्तो फिलिङ भइरहेछ कि, कस्तो महसुस भइरहेछ?
हजुर, मलाई त एकदमै खुसी लागिरहेछ कि जनता हाम्रो नेपालीहरूलाई चाहिँ नेपालको माया चाहिँ छ, आफ्नो देशको माया चाहिँ छ भन्ने मलाई लाग्छ।
ओके, देश बन्छ भन्ने विश्वास गर्नुहुन्छ?
अफकोर्स म विश्वास गर्छु, किन भन्दाखेरि त्यो विश्वास, त्यो आशा नभइकन यहाँ कोही पनि हुँदैन थियो नै।
ओके, तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो नाम सौगात छाला।
हजुर, ओके, तपाईँको?
सौगात छाला। दातेन्जी शेर्पा।
तपाईँहरू दुईजना तिनजना जेन्जी। जेन्जी, तिमी जेन्जी हो? जेन्जी होइन होला, तिमी चाहिँ जेन्जी हो। कति वर्ष पुग्यो तिमी?
14।
14 वर्ष पुग्यो, तिमी जेन्जी हो होइन? यो तिमी अल्फा हो र?
जेन
तिमी अल्फा हो? ओके, ल तिमीले यो यसरी काम गरेर यत्रो लट्ठी बोकिरहेछौ, यो लट्ठी बोक्नु तिमीलाई कसले लगाएको
कसरी होइन, मैले आफै।
हो? यो काम गर्न तिमीलाई कसले बोलाएको भन्नु त? यहाँ कसैले ल्याएको त होइन नि, तिमी आफै आएको हो नि। काम गर्न पर्छ भन्ने तिमीलाई लाग्छ? देश बनाउनलाई चाहिँ काम गर्न पर्छ जस्तो लाग्छ? हर्क साम्पाङ कस्तो लाग्छ तिमीलाई? धेरै राम्रो लाग्छ है। हर्क साम्पाङलाई चिन्छौ तिमी? कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
हजुर, ल यता निनममा
धेरै राम्रो लाग्छ।
हजुर।
जस्तै अहिले जेन्जीको आन्दोलन भयो, जेन्जीले धेरै मानिसहरूलाई चाहिँ तहस नहस पारेको छ, धेरै 70+ मानिसहरू शहीद पनि भइसकेको अवस्था छ होइन? तपाईँ कस्तो लागिरहेछ त्यो कुराहरू सम्झेर देख्दै गर्दाखेरि? जेन्जीले जे भनेको थियो त्यो कुराहरू पुरा भएको जस्तो लाग्छ?
मलाई त कति पनि लाग्दैन। जुन सेक्रिफाइस चाहिँ जेन्जीले दियो आफ्नो नेसनको लागि, त्यो अनुसार चाहिँ केही पनि प्रतिफल आएको छैन अहिलेसम्म। अनि यो कुरा मलाई एकदम दुःख लाग्छ, कतिजनाले ज्यान गुमाउनु पर्यो अनि स्टिल सरकारको ताल अलि ठिक छैन, अझै ठिक छैन।
ओके, यसले अहिले सरकारले चाहिँ तपाईँहरूले अपेक्षा गरे जस्तो काम गर्न सकेन भन्ने कुरो हो।
हजुर,
अब के हुन्छ त, के गर्नुहुनेछ जेन्जीहरूले?
हामी चाहिँ अब एक्सपेक्ट गर्दैछौँ, अब यो अहिलेको लागि टेम्पोररी सरकारले अब जेन्जीको माग पुरा गर्छ अनि प्रत्यक्ष निर्वाचित हामीलाई प्रतिनिधिहरू चाहिन्छ होइन, अनि हाम्रो राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ अनि सबै देशको नागरिकहरूले साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, भोट लिस्टमा नाम दर्ता गर्नुभयो?
हजुर,
अब यो चोटिको हर्क साम्पाङले चाहिँ चुनाव चिन्ह माटो बनाउनु भएको छ, भोट केमा हाल्नुहुन्छ?
हजुर, म माटोमा हाल्छु।
Thank you.
Thank you.
यतिखेर हाम्रो बिचमा श्रमदान स्थलमा ज्याकब चामलिङजी भेटिनु भएको छ। उहाँ के उद्देश्यले यहाँ आउनुभयो भन्ने विषयमा कुरा गर्नेछौँ। दाजु नमस्कार।
नमस्कार, नमस्कार, जय श्रमदान।
तपाईँ जय श्रमदान।
वा
तपाईँको हातमा त खुकुरी छ, त्यो के हो यो?
यस हजुर, यो आज 2052 82 साल, 2082 साल र यो कार्तिक महिनाको 22 गते यो शनिबारको दिन हामीले यो जुन एउटा यहाँनिर यो त्रिभुवन युनिभर्सिटीको जुन कुरा छ अर्थात् त्रिभुवन विश्वविद्यालय प्राङ्गणमा यो सफा गरिरहेको छन्, यो सफा गर्नुपर्छ, यति जङ्गल भइसकेको हामीले यो अवस्थाहरू हेर्दै गर्दाखेरि यो जब यहाँनिर हामी पहिले केही साथीभाइहरूसँग हामी आयौँ, आइसकेपछि यति यो विरक्त लाग्दछ कि संसारको अर्थात् संसारको युनिभर्सिटीहरू हेऱ्यौँ भने, देश देशको एउटा विश्वविद्यालयका त्यो हेऱ्यौँ भने यति सुन्दर त्यहाँ कि गार्डन र त्यहाँनिर मान्छे साँच्ची नै त्यहाँभित्र पस्यौँ भने बाहिर निस्किनलाई कतिपल्ट ए यहीँ बसिरहन पाए जस्तो हुन्छ।
हजुर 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 अह अह ए ल अँ अँ
तर यहाँनिर चाहिँ एउटा यस्तो जङ्गल जो हाम्रो देशको एउटा पहिचान र देशको एउटा प्रतीक, जो नेपाल देशको र हरेक नेपालीको भाग्य र भविष्य निर्माण गर्ने यो विश्वविद्यालयको अवस्था हेर्दाखेरि अति नै दया लागेर आएकोले गर्दा यहाँनिर आज चाहिँ थुप्रै साथीभाइहरूसँग हामीले कुरा गऱ्यौँ, ल त्यहाँ जानुपर्छ जानुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि गएको शनिबार पनि हामी आउने एकदम जमर्को गरिराखेका थियौँ, तर त्यो मौसमले अलिकति हामीलाई साथ दिएन। त्यसो भएको हुनाले आज चाहिँ अब यो मौसमले पनि एकदमै साथ दिएकोले गर्दा हामी यसरी आयौँ। यद्यपि यहाँनिर जुन एउटा श्रमदान निकै अगाडिदेखि गरिरहेको हामीले सुन्दै गरेको थियौँ अनि यहाँ यो श्रमदान भइरहेको अवस्था छ र यो जुन आज देश र यो देशको माटो र देशको एउटा देशको निम्ति अति नै आवश्यक, आज देशलाई एउटा देशको भविष्य एउटा निर्माण गर्ने कुराहरू, देशको एउटा भाग्य र भविष्य निर्माण गर्ने, देशको समृद्धि गर्ने, देशलाई विकास गर्ने कुरामा आज गफ र मानिसहरूको एउटा विभिन्न एकअर्कामा जुन खिचातानीले गर्दा यो देश डुब्दै गएको अवस्थामा आज यदि हामीले श्रमदान गरेर चाहिँ यसले चाहिँ हामीलाई एउटा युनिटीको कुरा पनि देखाएको छ भने त्यसको साथसाथै यो देशलाई एउटा असल एउटा सुन्दर देश बनाउनको निम्ति यो हाम्रो एउटा श्रमदान गर्ने कुरा जो छ यसलाई हामीले एकदमै यसलाई हामीले
होइन, मैले तपाईँलाई यहाँनिर अलिकति रोकेँ कि श्रमदानमा तपाईँ आज सहभागी हुनुभयो, सेता टी सर्ट लगाएका मान्छेहरू, ती मानिसहरूको ढाडमा चाहिँ के लेखेको छ तपाईँलाई थाहा छ?
हजुर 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 हजुर
म देश सोच्न सकौँ, म देश बोल्न सकौँ, म हुँ श्रमदाता भनेर, होइन?
हजुर हजुर यस हजुर हजुर।
जुन प्रकारले उहाँहरूको स्पिरिट, जसरी उहाँले काम गर्नुभएको दृश्य तपाईँले देख्नुभयो, तपाईँ आफै पनि त्यसरी नै खट्नुभयो, यी मानिसहरूको स्पिरिट चाहिँ कस्तो लाग्यो काम गर्ने शैली?
यो अति नै असल र अति नै राम्रो छ। अबको यो देशलाई केही यो देशमा एउटा विकास गर्ने कुराहरू, देशको एउटा समृद्धि गर्ने कुराहरू, देशलाई एउटा ठिक एउटा अब बाटोमा डुराउनको निम्ति यो श्रमदान को विकल्पहरू छैन, यो एकदमै पक्का छ।
हजुर,
र जुन साथीभाइहरूको जुन एउटा यो स्पिरिट छ, एउटा जुन किसिमको जोस जाँगर, यतिसम्म कि यहाँनिर जेन्जी एजको मात्रै नभएर अलिकति धेरै उमेर पुगेकादेखि लिएर धेरै मानिसहरू, सबै खालका मानिसहरू यहाँनिर जुन मैले देखिरहेको छु, यो चाहिँ एकदमै असल र अति नै राम्रो कुरा छ।
तपाईँ साउथ कोरियामा लामो समय बस्नुभयो होइन?
यसले हजुर हजुर हजुर
तपाईँले साउथ कोरियाको विकासका क्रमहरूलाई, घटनाक्रमहरूलाई तपाईँले मजाले देख्नु भएको छ होइन?
हजुर हजुर
त्यहाँको विकासले तपाईँलाई हेर्नुभयो भने त्यहाँको विकासले चाहिँ तपाईँलाई छर्लप्पै ढाक्छ क्या।
यस हजुर
यहाँनिर तपाईँ कोरियाबाट यहाँ फर्किसकेपछिको त्यो दृश्य वा अनुभवहरू अलिकति सेयर गरिदिनुहोस् न हाम्रा दर्शकलाई।
हजुर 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 ओके हजुर एकदमै राम्रो कुराहरू त्यो एउटा मेरो जे कोरिया करिब करिब हजुर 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 त्यहाँनिर त्यो पढाइको क्रममा अब त्यो कति कुराहरू पढाइ साथसाथै हामी कतिपल्ट त्यहाँनिरको देशको एउटा विभिन्न एउटा कम्पनीका अनुभवहरू पनि मैले गरेका छु।
किन तपाईँ इन्टरनेसनल स्टडिजको लागि तपाईँ विदेशमा गएर पढ्नुभयो, साउथ कोरियामा गएर तपाईँले पढ्नुभयो, तपाईँले के मास्टर्स गर्नुभयो, पिएचडी?
अनि त्यो चाहिँ देश यस्तो बनेको हो जुन त्यो करिब करिब 50-60 वर्षको एजमा यस्तो त्यो देश बन्यो कि साँच्ची नै त्यो हिजो त्यहाँनिरको त्यो हामी विभिन्न ठाउँमा त्यो कोरियाको सहरमा नर्थ साउथ कोरियाको त्यो त्यहाँ हेर्दा विभिन्न अहिले त्यो म्युजियमहरूमा त्यहाँ हामी गयौँ भने जुन बेलाको त्यो समयमा त्यहाँनिरको त्यो एउटा जस्तो धेरै गाह्रो थियो एकदमै, त्यहाँनिर जुन खानेकुराहरू त्यहाँनिरको एकदमै कम कम थियो, त्यो खानेकुराहरू पनि उनीहरू त्यहाँ गहुँ खाने अनि त्यहाँबाट कामहरू अब त्यस्तो एकदमै हजुर कुनै पनि त्यहाँनिर एउटा लेउहरू खाएर त्यो अझै पनि एउटा छ, त्यो यति स्वास्थ्यको लागि हेल्दी छ।
यो त लेउ खान्थे भन्छ, लेउ खाएर बाँचेको भन्छ।
अनि त्यहाँनिर हजुर हजुर बिउको गजहरू छ, त्यो एउटा त्यसरी बनाएर खाने।
मेकोक भन्छ के अरे त्यसलाई।
अनि त्यति मात्रै भएन, त्यहाँनिर साँच्ची नै त्यो त्यस्तो देश हामी एक ठाउँबाट अर्को ठाउँ गयौँ, जब बिहान हामी त्यो बाटो भएर जाँदाखेरि साँझमा हामी फिर्दै गर्दा त्यो बाटो हामी कस्तो यो अरे यहाँ बाटो हामी अघि यो बाटो गएको हो कस्तो त्यो त्यस्तो किसिमको बनाइदिने हो। त्यो हामी बिहान जाँदाखेरि त्यस्तो त्यो, तर भरे फिर्दाखेरि यस्तो बनाउने त्यहाँ त्यति सुन्दर, यति ठुला ठुला रुखहरू उजाड, त्यहाँ उजाड ठाउँ थियो, भरे फिर्दाखेरि यस्ता सुन्दर सुन्दर रुखहरू यति ठुलो ठुलो हो त्यो, मतलब सानो सानो बिरुवाहरू होइन, ठुलो ठुलो बढिसकेको रुखहरू, अनि यति ठुला ठुला ढुङ्गाहरू के कहीँबाट त्यो कहाँबाट त्यो ल्याएर त्यस्तो राख्यो, त्यो धेरै वर्ष भइसक्यो जस्तो। त्यसको मतलब उनीहरू त्यति मेहनत गर्ने, त्यति परिश्रम गर्ने, जसको कारणले गर्दा देश त्यस्तो किसिमको त्यो कुरा।
तपाईँ पढ्ने युनिभर्सिटी कस्तो थियो?
मैले त्यो युनिभर्सिटीहरूमा कति अब त्यसलाई हामी जुन त्यहाँनिर जान्थ्यौँ त्यहाँ एउटा कस्तो भने यहाँनिर मलाई हजुर
तपाईँ यहाँ पनि नेपालमा पनि पढ्नु भएको छ होइन? नेपालको युनिभर्सिटी र त्यहाँको युनिभर्सिटीको फरक के?
हजुर हजुर नेपालको अलिकति मलाई म भनौँ, म जस्तो म धरानमा पनि केही समय बसेँ। धरानमा बस्दाखेरि त्यहाँनिर घोपा क्याम्प सायद तपाईँहरू कतिलाई थाहा छ, तर हामीलाई घोपा क्याम्पमा त्यहाँनिर यति त्यो सुन्दर त्यहाँभित्र पस्दाखेरि त्यहाँभित्रको त्यो जुन त्यहाँभित्र जब पस्छौँ नि, त्यहाँभित्र पसिसकेपछि त्यो एउटा कस्तो छुट्टै एउटा अर्कै सहर हो कि भन्ने किसिमको के, त्यहाँनिर यति सफा बाटो, निट एन्ड क्लिन छ, त्यहाँ बिरुवाहरू टक्कै फलफुलहरू भुइँबाटै टिपेर खाने जस्तो, अर्थात् त्यहाँनिरको जुन उनीहरूले सेतो कपडाहरू धोएर बगेको पानीहरू यति कलकलाउँदो त्यो सफा के, त्यस्तो एउटा सुन्दर लाइक त्यो त्यस्तो हो।
पक्कै पनि थाहा छ, सबैलाई थाहा छ। ठिक छ।
बाहिरतिरको कुनै पनि चाहे त्यो अफिसको कुराहरू होस्, यहाँनिर त हाम्रो कुनै पनि सरकारी कार्यालयहरू पनि त्यति व्यवस्थित भएको हुँदैन, तर त्यहाँनिर त्यति एउटा व्यवस्थित छ के उनीहरूले त्यहाँनिर जो कुनै पनि कामहरूमा हजुर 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 हजुर
त्यहाँ नागरिक फर्स्ट हो नि त, त्यहाँ चाहिँ नागरिक फर्स्ट, यहाँ नेता फर्स्ट। नेपालमा चाहिँ नेता पहिला, कोरियामा चाहिँ जनता पहिला, जनता पहिला।
यस यस हजुर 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 जनता हजुर
आजको यो श्रमदाताका मुख्य अभियोजनकर्ता चाहिँ हर्क साम्पाङ हुन्। हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हजुर म हजुर
म तपाईँलाई यता ल्याउँछु।
हजुर हजुर हाम्रो हर्क साम्पाङ ज्यूसँग त्यति हाम्रो भेटघाट त्यति धेरै र चिनजान भएको छैन, सायद उहाँले मलाई पनि चिन्नुहुन्न, म सामान्य उहाँको चाहिँ अब यो अहिले उको कारणले गर्दा म चिन्छु, तर हाम्रो त्यति भेट भएको छैन। तर पनि जुन उहाँको एउटा यो अभियान छ, एउटा जुन किसिमको एउटा यो एउटा भिजन छ नि, यो साँच्ची नै आज यो देशको लागि आवश्यक छ। त्यसले गर्दाखेरि चाहे यो हर्क साम्पाङ होस्, चाहे जो कोही पनि होस्, यो देशको लागि आज श्रमदानबाट देशको एउटा समृद्धि गराउने, देशलाई विकास र उन्नति गर्नको आवश्यकता खाँचो थियो। यो आज यति यो समयमा हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले यो सुरु गर्नुभयो। यो अझै ढिलो भएको, खास भन्यो भने ढिलो भएको हो, यो धेरै पहिले नै सुरु हुनुपर्छ, तर जे भए पनि हजुर हजुर
उहाँले पार्टी बनाउनु भयो नि, उहाँले पार्टी बनाउनु भयो, तपाईँ त्यो पार्टीमा प्रवेश गर्नुहुन्छ?
हजुर हजुर उहाँले पार्टीको, तर त्यो उहाँको जुन पार्टीको त्यो नाम र उहाँको चिन्ह त्यो चाहिँ मलाई एकदमै मन परेको छ, मन परेको छ।
मन परेको छ।
व्यक्ति विशेषको कुरा, व्यक्ति विशेषको कुरामा हजुर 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 हजुर
विचार कस्तो लाग्छ? उहाँले चाहिँ तिनवटा कुरामा फोकस गर्नुहुन्छ क्या, प्रकृति, संस्कृति र प्रविधिका कुरा उहाँले गर्नुहुन्छ। यो कुरालाई तपाईँ कस्तो लाग्छ यो कुराहरू?
यस हजुर हजुर यो एकदमै, किनभने यो देश बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, यो चारवटा कुराले यो सजी सजाउ भएको देश हो। यस मानेमा पनि यो जुन उहाँको किसिमको एउटा त्यो जुन उहाँले त्यो एउटा राख्नु भएको छ, जुन त्यो एउटा उहाँको भिजन, त्यो अति नै आवश्यक र अति नै त्यो सुन्दर छ। किनभने हामी सबै खालका जातिका फरक फरक आफ्नो भाषाहरू छन्, फरक फरक संस्कृति छन् र आफ्नो किसिमको एउटा व्यक्तिगत स्वतन्त्रतामा आफ्नो आस्था र विश्वासको कुराहरूमा पनि फरक छन्, तर यी सबै विविधतामा एकता भएको कारणले पनि उहाँको यो जुन किसिमको एउटा जुन श्रम संस्कृति पार्टी जुन त्यो नाम दिनुभएको छ, त्यो मलाई त्यो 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 पार्टीको नाम पनि एकदमै राम्रो लाग्यो। र त्यो माटो चिन्ह माटो राखेको कुरा पनि मलाई कतिले चाहिँ भन्नुभयो त्यो हाम्रो यो माटोको चिन्ह त्यो ठ्याक्कै त्यस्तो चाहिँ उहाँको त्यो बुढा सुब्बा त्यो धरानमाथि विजयपुरतिर त्यो बुढा सुब्बाको त्यो केही त्यहाँभित्र कता राखेको छ त्यो मलाई थाहा छैन, तर कति साथीले भने त्यो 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 प्रकारको त्यहाँनिर छ भने मैले त्यसरी त्यो अब त्यो बुढा सुब्बामा राखेको कुरा बुझिनँ। तर मैले चाहिँ यो माटोलाई चाहिँ यसरी देश आज माटोले बनेको देश र माटोले मानिस बाँचेको देश र मानिसको एउटा जुन किसिमले बाँच्ने आधार माटो हो।
तपाईँ हो,
यो माटोलाई हामीले चिन्न सकेनौँ भने, यो माटोसँग सँगसँगै खेल्न सकेनौँ भने, यो माटो सँगसँगै हामी के अरे एउटा आफ्नो एउटा प्रिय ठान्न सकेनौँ भने, बुझ्न सकेनौँ भने देश र जनता जतिसुकै एउटा जेसुकै यो कुरा गरे तापनि त्यसको कुनै अर्थ छैन। आज हामीले चिन्नुपर्ने र थाहा गर्नुपर्ने देश र माटोको यो माटो यो भूमिको कुरालाई चिन्नुपर्ने र जान्नुपर्ने कुराहरू छ। त्यसमा सामान्यतया हाम्रो हर्क साम्पाङज्यूले साँच्चै नै त्यो कतिपल्ट खोला खोलामा कुदेको, बगर बगरमा कुदेर त्यो विभिन्न कामहरू गरेको यो एकदमै उदाहरणीय छ। किनभने आज यो देशमा चाहिँ धेरै एउटा गफै मात्रै गरेर देश डुब्दै गएको कारणले गर्दा पनि यो आज
तपाईँले जुका किन पाले?
हजुर
जुङ्गा किन पाले?
यो तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। यो जुङ्गा चाहिँ यो म जब कोरियाबाट आएँ केही वर्ष अलिक केही वर्ष बसिएछ, त्यो थोरै जस्तो लाग्यो तर निकै वर्ष बसिएछ। त्यसपछि आइसकेपछि यहाँनिर कतिपटक ठ्याक्कै अफिसियली कामहरू जाँदाखेरि उता जाँदाखेरि यता जाँदाखेरि मलाई त्यो किसिमले
ट्रिट गर्यो तपाईँलाई?
अलिकति उ गरेर मतलब त्यो किसिमले होइन अलिक विदेशी भने जस्तो गरेर अनि उहाँहरू इङ्ग्लिसबाट सुरु गरिहाल्ने, अनि त्यहाँबाट कता के तपाईँलाई सहायता गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर अफिसको मान्छेले पनि अलिक केयरलेस कति कुराहरूमा के गर्ने भने, अनि होइन म चाहिँ नेपाली हो भनेपछि ए हो भनेर त्यो कुरा हुँदै गयो।
कोरियन नै हो कि विदेशी टाइपले ट्रिट गर्यो?
अनि पछि बिस्तारो चाहिँ अनि गरेपछि चाहिँ मैले अलिक ठ्याक्कै जुङ्गा जब पाल्नु सुरु त्यसलाई चाहिँ अलिकति जुङ्गा पाल्ने चाहिँ मलाई अलिकति त्यो किराले पनि त्यो प्रेरणा म अलिकति मैले हो यहाँ अलिकति केही न केही मैले गर्नुपर्छ भनेपछि मैले त्यो धेरै यो धेरै अगाडिदेखिको जुङ्गा र अब यो दारी सामान्यतया हाम्रो अलिकति हाम्रा खालका मान्छेको अलिक कमै हुन्छ, तर पनि अलिअलि छ।
जुङ्गा पाल्नुभयो? आउँदैन, त्यही भएर मैले तपाईँलाई सोधेँ। हस्, धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद। हजुर ओके धन्यवाद। ल।
नमस्ते,
नमस्ते,
तपाईँको शुभ नाम बताइदिनु न।
मेरो नाम बिन्ती रम्तेल।
तपाईँको
मन्दिरा रम्तेल।
कहाँबाट आउनुभयो तपाईँहरू? आज पहिलोचोटि देखिरहेको छु मैले।
म त पहिलोचोटि नै हो, म कपनबाट आएको साथै।
मेरो पनि पहिलोचोटि नै हामी फर्स्ट टाइम आउँदैछौँ। हामी छिटो
यो भिड देख्दै गर्दाखेरि कस्तो महसुस भइरहेछ?
It looks good, एकदम राम्रो। मैले लाइक यति धेरै मान्छेहरूले यहाँ आएर सरसफाइ गरिराख्नु भएको छ, it's very good. अनि त्यसमा हामीले हाम्रो के भन्छ अलिक सहयोग पनि गर्न आएका छौँ। अनि हामीले चाहिँ घाँसहरू काट्ने अनि साथै यो झाडीहरू काट्ने कामहरू गरेका छौँ। अलिकति ब्याकग्राउन्ड नोइज आयो के छैन
जस्तै तपाईँले यो श्रमदान कसको कारणले भइरहेछ भन्ने तपाईँलाई थाहा छ?
भन्नु। यो श्रमदान भन्दा पनि हामीले आफ्नै पर्सनल इच्छाले आएको हो हुन चाहिँ होइन, हामीले घुम्नलाई होइन, हामीले इच्छा भन्नाले इच्छा अनुसार, हामीले इच्छा अनुसार यहाँ काम गर्ने भनेर आयो, घुम्नलाई चाहिँ आएको होइन।
हजुर, घुम्नलाई आउनुभयो? हजुर, ए हजुर
अनि हामीलाई श्रमदानको एक्ज्याक्टली श्रमदानलाई सपोर्ट गर्ने भनेर पनि आएको होइन, हाम्रो इच्छा अनुसारले आएको हो।
हजुर हजुर हजुर। जस्तो हर्क साम्पाङजी चिन्नुहुन्छ तपाईँले?
चिन्छौँ,
कस्तो लाग्छ हर्क साम्पाङ?
एकदम गुड पर्सन,
त हर्क साम्पाङजीको समर्थकहरू हो नि त यो श्रमदान गरिराखेका मान्छेहरू त।
ठिक छ, भेरी गुड, गर्नुपर्छ।
तर हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरू पनि छन्।
त्यो अब उनीहरूकै आफ्नो पर्सपेक्टिभ हो, हामी गाली गर्दैनौँ।
ओके,
सबैजना आफ्नो ठाउँमा ठिक हुन्छन्। सो हर्क साम्पाङ पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा ठिक हुन्छ नि त। त्यो भन्दैमा हामीले पनि उहाँलाई गाली गर्नुपर्छ भन्ने त रिजन कुनै पनि छैन जस्तो लाग्छ मलाई।
हो, यहाँ तपाईँले देखिरहेका यो सबै मान्छेहरू चाहिँ सबै राईहरू मात्रै, तामाङहरू, लिम्बूहरू मात्रै जस्तो लाग्यो कि सबै जाति जस्तो लाग्यो?
यस, सबैजना हुनुहुन्छ नि, मलाई त कोही त्यस्तो डिफ्रेन्ट त अलिकति छैन जस्तो लागिरहेछ। अब सबैजना एउटा फेसियल हुनसक्छ कि एउटै कास्ट एउटै
अह होइन, मान्छेहरूले चाहिँ के भन्दैछ भने हर्क साम्पाङलाई चाहिँ जातिवादी भयो भन्छन् क्या, राईहरूको मात्रै हो भन्छ क्या।
तपाईँ देखिराख्नु भएको छ नि, अन्य जाति सबै जाति छन् नि।
त्यस्तो सबैको अब सबैको सोचमा भर पर्छ मान्छेहरूले कसरी सोच्छन् भनेर। तर सबैजना मान्छे हुनुहुन्छ यहाँ, not only one एउटा कास्ट डिफरेन्स एउटा पर्टिकुलर कम्युनिटी मात्र हुनुहुन्न, एभ्री वान हुनुहुन्छ। सो त्यही हो।
Okay, thank you guys.
Thank you so much.
ल ल बल गर। ल हे, यसरी चाहिँ धमाधम श्रमदान भइरहेछ है। ल हेर्नुहोस् यहाँ, ल हेर्नु यहाँ, यो पहाड पल्टाएर झार्दै गरेको है, पहाड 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 यसरी। ल श्रम सेनाहरूले बल गर है, बल गर। ल हाम्रो इन्द्रजी जीविसा सर पनि जानुपर्ने भयो त्यहाँ हस्तेमा हैँसे गर्नलाई।